आज म तपाईलाई यस्तो कुरा भन्नेछु जुन कुरा सुनेर तपाई निकै नै चकित हुन सक्नुहुन्छ। यदि तपाईलाई कसैले इग्नोर गर्दैछ भने, विशेष गरी इग्नोर गर्दै गरेको समयमा निकैजनाले केही मिस्टेकहरू गर्ने गर्छन्, जुन मिस्टेकको कारणले झन् त्यो व्यक्तिले इग्नोर गर्छ, झन् त्यो व्यक्तिलाई सेटिस्फ्याक्सन मिल्ने गर्छ र कतिपयले आफूले आफूलाई दुखी देखाएर त्यो व्यक्तिलाई निकै नै खुसी बनाउने गर्छन्। कतिपय व्यक्तिहरू त्यस्तो हुन्छन् जसले केही उपायहरू अपनाएर त्यस्तो व्यक्ति जसले इग्नोर गर्दैछ त्यो व्यक्तिहरूलाई झन् धेरै दुखी बनाइदिने गर्छन्। सो तपाईले के मिस्टेक गर्नुहुँदैछ? तपाईले यदि त्यो मिस्टेक गर्नुहुँदैछ भने तपाईले त्यो मिस्टेक गर्न छोड्नुपर्छ। तपाईले यदि राम्रो गर्नुहुँदैछ भने अवश्य पनि तपाईले यो हकिकतलाई पनि जान्न जरुरी हुन्छ। यानि कि इग्नोर गर्दैछ भने हामी अवश्य दुखी हुन्छौँ, हामीले आफ्नो इमोसनल कन्ट्रोललाई अवश्य गुमाउनतिर लाग्छौँ, एकदमै धेरै तडपिन्छौँ, हामी रियाक्सन गर्नतिर लाग्छौँ, हामी एकदमै धेरै फोनमा फोन, म्यासेजमा म्यासेज, त्यो व्यक्तिले रिप्लाई दिइरहेको छैन भने पनि हामी निकै नै पछि पर्छौँ। यो भइदिन्छ, यस्तो हुन्छ नै, धेरैजनाले यस्तो गर्छन् नै। त्यही ठाउँमा हामीले आफूले आफूलाई रोक्न सकिरहेको हुँदैनौँ, तर हामीले रोक्न जरुरी हुन्छ। मैले केही जनामा सोधेको यो कुरा हो, मैले रिसर्च गरेको कुरा, मतलब मैले आफैले पनि केही व्यक्तिहरूमा सोधेँ, इग्नोर गर्ने व्यक्तिलाई पनि मैले सोधेँ। जब कसैले इग्नोर गर्दैछ भने त्यति बेला तपाईलाई त्यो व्यक्तिले के गर्दाखेरि चाहिँ दुःख लाग्छ, के गर्दाखेरि चाहिँ तपाईलाई खुसी मिल्छ भन्दाखेरि उनीहरूले के भन्ने भन्दाखेरि त्यो व्यक्तिहरू हाम्रो पछि लाग्यो भने, त्यो व्यक्तिले अब म तिमी बिना रहन सक्दिनँ, तिमी नै मेरो लागि सबै थोक हौ, तिमी बिना म रहनै सक्दिनँ, फोनमा फोन म्यासेजमा म्यासेज गर्दाखेरि हामीलाई निकै नै खुसी मिल्ने गर्छ। किनकि यो साइकोलोजिकल्ली जब तपाईँले हेर्नुभयो भने जब कसैको पछाडि कोही एकदमै धेरै लाग्छ भने त्यो व्यक्तिलाई सुकुन मिल्छ नै, किनकि त्यो व्यक्तिलाई लाग्छ म त म रहेछु भन्ने। यसरी हेर्दाखेरि जब तपाईँ पनि एकदमै पछि लागिरहनु भएको छ भने, तपाईँले पनि एकदमै धेरै नै गरिरहनु भएको छ भने त्यो व्यक्ति जसले तपाईँलाई इग्नोर गर्दैछ तपाईँ त्यो व्यक्तिलाई बस खुसी पारिरहनु भएको छ। म यो भन्दिनँ कि तपाईँले त्यो व्यक्तिलाई दुखी पार्नु, त्यो पनि भन्न खोजेको होइन, तर तपाईँले गर्दै गरेको हरकतले तपाईँको सेल्फ रेस्पेक्टलाई एकदमै धेरै डाउन गराइरहेको छ र त्यो व्यक्तिलाई झन् तपाईँले इग्नोर गर्नको लागि मौका दिइरहनु भएको छ, झन् खुसी पारिरहनु भएको छ। सो मैले फेरि केही व्यक्तिहरूलाई सोधेँ, इग्नोर गर्ने व्यक्तिहरूलाई, जब इग्नोर गर्दा गर्दै इग्नोर गर्दै हुनुहुन्छ भने तपाईँलाई के गर्दाखेरि चाहिँ नरमाइलो लाग्छ, नराम्रो लाग्छ भन्दाखेरि जब त्यति बेला ती व्यक्तिहरूले जसलाई इग्नोर गरिरहेको हुन्छ ती व्यक्तिहरूले एकदमै आफ्नो जिन्दगीमा ध्यान दिए भने, आफूले आफूलाई अलिकति बिल्ड गर्न, इम्प्रुभ गर्न, अपग्रेड गर्नतिर लगाए भने, यानि कि त्यो इग्नोर गर्दै गरेको कुरालाई पनि त्यति ठुलो इस्यु नमानिकन, यानि कि एकदमै नतडपिकन, एकदमै पछि नै नलागिकन आफ्नो जिन्दगीमा यदि फोकस गर्दैछ भने त्यति बेला मन कटक्क खान्छ, मन एकदमै धेरै नै तडपिने गर्छ। अरे यो व्यक्तिले त म यस्तो गर्दा पनि किन यो व्यक्तिलाई वास्तै छैन भन्ने लाग्छ र त्यतिखेर अक्सर यो कुराको चान्स पनि हुने गर्छ कि हाम्रो इन्ट्रेस्ट फेरि वापस त्यो व्यक्तिहरूमा आउने, त्यस्तो पनि भनेको छन्। सो यो कुरालाई हेर्दाखेरि जब तपाईँ आफ्नो जिन्दगीमा ध्यान दिनुहुन्छ, आफूलाई अपग्रेड गर्नुहुन्छ, आफूलाई इम्प्रुभ गर्नतिर लाग्नुहुन्छ, त्यहाँ नजिक मौका हुन्छ ती व्यक्तिहरू फेरि त्यो व्यक्तिहरूको इन्ट्रेस्ट बन्नमा। सो तपाईँ के गर्दै हुनुहुन्छ त? तपाईँ एकदमै धेरै नै पछि पर्नुहुँदैछ, हो गाह्रो हुन्छ, एकदमै गाह्रो हुन्छ कि कसैले इग्नोर गर्दैछ भने एकदमै धेरै गाह्रो हुन्छ, अवश्य पनि एकदमै पछि परिन्छ, त्यो हुन्छ नै। तर तपाईँले कन्ट्रोल गर्न सक्नुपर्छ, तपाईँले सम्हाल्न सक्नुपर्छ आफूलाई। किनकि हकिकत के हो भन्दाखेरि जब कसैले इग्नोर गर्दैछ भने किन गर्छ त? किनकि कहीँ न कहीँ तपाईँको भ्यालु कम भएर, कहीँ न कहीँ तपाईँप्रति इन्ट्रेस्ट नभएर, या अरू व्यक्ति उसले पायो, या त केही न केही छ, या तपाईँ त्यस्तो व्यक्ति हुनु भएन जस्तो व्यक्ति उसलाई चाहिएको छ। सुरुमा एकदमै धेरै नै दिइरहेको थियो तपाईँलाई, हरेक कुराहरू राम्रो गरिरहेको थियो, तर अहिले आएर इग्नोर गर्दैछ भने केही न केही तपाईँमा दिएको। यसको मतलब यो पनि होइन कि तपाईँ त्यस्तै व्यक्ति हो, तपाईँ कमजोर भन्न खोजेको होइन, तर अब तपाईँले जरुरी पनि त छ आफ्नो भ्यालु बनाउन, त्यो व्यक्तिलाई फेरि वापस पाउन होइन, त्यो व्यक्तिले फेरि राम्रो गर्न होइन, त्यो व्यक्तिको इन्ट्रेस्ट फेरि बनाउन होइन, तर तपाईँको आफ्नो जिन्दगीलाई अगाडि बढाउन, तपाईँले आफूले आफूलाई चाहिँ राम्रो बनाउन, तपाईँले आफ्नो जिन्दगीलाई चाहिँ उकास्न, तपाईँले यो गर्नै पर्छ, आफ्नो जिन्दगीमा ध्यान दिनै पर्छ। यसको मतलब यो पनि होइन इम्याच्योर व्यक्ति जस्तो गरेर एकदमै उसलाई देखाउनकै लागि तपाईँले खत्रै चिज गरेर देखाउने भनेको पनि होइन। सानो सानो कुरामा तपाईँले ध्यान दिनै पर्छ, सानो सानो कुरालाई तपाईँले इम्प्रुभ गर्दै लानु नै पर्छ। तपाईँले एकदमै धेरै नै फोर्स गरेर एकदमै धेरै पछि परेर त्यो व्यक्तिको पछि पर्नुभयो भने, त्यो व्यक्तिलाई धेरै नै गर्न थाल्नुभयो भने त्यो व्यक्तिको इगो सेटिस्फ्याक्सन हुन्छ र त्यो व्यक्तिलाई झन् इग्नोर गर्न मन लाग्छ, किनकि त्यतिखेरको साइकोलोजी उसको यही भइदिने गर्छ, म इग्नोर गर्दैछु, म त खत्रे हो, म राम्रो हो भन्ने भइन्छ। झन् तपाईँले उसको पछि परेर झन् तपाईँले उसलाई नै राम्रो, उसलाई नै खतरा सोच्ने बनाउनु भयो भने तपाईँलाई नै यसको घाटा हुन्छ। सो तपाईँलाई गाह्रो भइरहेको छ, मलाई थाहा छ तपाईँलाई गाह्रो हुन्छ, थाहा छ इग्नोर गर्दा, तर तपाईँले आफूले आफूलाई सम्हाल्नै पर्छ। र यदि तपाईँलाई साँच्चीकै केही गर्न मन लाग्छ भने पनि तपाईँले यो कुराहरू चाहिँ गर्न सक्नुहुन्छ। जस्तो सुरुमा तपाईँले एकचोटि कन्ट्याक्ट गर्ने, कसरी हुन्छ उसँग कुरा गर्ने कोसिस गर्नुपर्छ, उसलाई भन्नुपर्छ आफ्नो फिलिङ्स, किन यस्तो गर्दैछौ, किन यस्तो भइरहेको छ भनेर, तर नतडपिकन, तर एकदमै आफूले आफूलाई दुखी नदेखाइकन। र जब तपाईँले भन्नुहुन्छ उसको रेस्पोन्सलाई हेर्ने हो, उसको रेस्पोन्स कस्तो आउँछ। यदि आउँदैन राम्रो भने तपाईँले अब रोकिनुपर्छ। तपाईँ एकदमै जम्प हानिहाल्ने होइन, तपाईँ एकदमै तडपिहाल्ने होइन, तपाईँले थोरै आफूलाई रोकेर सम्हालेर तपाईँले अब धैर्यता राख्नुपर्छ र आफ्नो जिन्दगीमा फोकस गर्नतिर लाग्नुपर्छ। र तपाईँलाई अझै पनि क्लियरिटी मिल्दैन भने फेरि एकचोटि कुरा गर्न सक्नुहुन्छ, फेरि एकचोटि भन्न सक्नुहुन्छ, तर पनि त्यस्तै खालको रेस्पोन्स आउँछ हुँदैन भने अब चाहिँ तपाईँले छोड्नु पर्छ नै। अब चाहिँ तपाईँले आफ्नो जिन्दगीमा अगाडि बढ्नै पर्छ, किनकि तपाईँलाई जवाफ मिलिसक्यो, तपाईँलाई उसले भनिसक्यो, उसलाई इग्नोर नै गर्नु छ, उसलाई जानु नै छ, के छ त्यो उसको कुरा हो, तर तपाईँले चाहिँ अब आफ्नो जिन्दगीमा वापस आउनै पर्छ। सो तपाईँले गरेर हेर्नुभयो, तर अब तपाईँले आफ्नो जिन्दगीमा आउनै पर्छ। र त्यतिखेर तपाईँलाई गाह्रो भइरहेको हुन्छ, तपाईँलाई निकै नै दुःख लागिरहेको हुन्छ, तपाईँले यही सोच्नुपर्छ कि मेरो जिन्दगी बाँकी छ, कसैले इग्नोर गर्दैमा, कसैले छोडेर जाँदैमा सकिएको छैन, मेरो सास चलिरहेको छ, म केही गर्न सक्छु भन्ने खालको त्यो क्षमता आफैमा बढाउनु पर्छ। किनकि मान्छेमा क्षमता हुन्छ केही गर्ने, मान्छेले केही गरेर आफूलाई सम्हालेर अगाडि बढ्ने, त्यो आफैले त्यतिखेर निकाल्न सक्नुपर्छ, त्यतिखेरै बनाउनु पर्छ। कसैले आएर तपाईँलाई दबाई खुवाइदिएर ठिक भयो भनेर हुँदैन, तपाईँले आफैले बनाउनुपर्छ, तपाईँले आफैले गर्नुपर्छ त्यो कुरा, किनकि त्यो जरुरी हुन्छ। त्यति बेला तपाईँले सोच्नुभयो सक्यो मेरो जिन्दगी, केही छैन, अब म केही नै होइन भनेर सोच्नुभयो भने सुसाइड पनि गर्न मन लाग्छ, तर त्यस्तो होइन, जिन्दगीमा अगाडि त बढ्नुपर्छ। र केही समय तपाईँलाई गाह्रो हुन्छ, तर केही समयपछि तपाईँलाई अवश्य पनि फेरि सुकुन मिल्छ, फेरि वापस तपाईँ आफ्नो जिन्दगीमा एकदमै नर्मल रूपले चल्नतिर लाग्नुहुन्छ। सो यो गर्नको लागि त्यो समयमा तपाईँले आफूले आफूलाई एकदमै सम्हाल्नै पर्छ। र यदि तपाईँलाई अझै पनि गाह्रो भइरहेको छ भने केही प्र्याक्टिकल उपायहरू पनि छ, जसमा तपाईँले यो गर्नुपर्छ कि तपाईँलाई एकदमै याद आयो, गाह्रो भयो भने लामो सास लिएर तपाईँले आफैलाई भन्नुपर्छ, ठिक छ, यो केही पनि होइन, उसले मलाई इग्नोर गर्दैछ या छोडेर गयो, मेरो ब्रेकअप भयो, जेसुकै भएको छ भने पनि त्यसलाई फिल गर्ने हो, फोर्सफुल्ली त्यसलाई हटाउन खोज्ने होइन, एकदमै त्यसलाई मेटाउन खोज्ने होइन। जति तपाईँ फोर्सफुल्ली त्यसलाई हटाउन खोज्नुहुन्छ त्यति तपाईँलाई धेरै नै चोट पुग्छ। तपाईँले लामो सास लिएर फिल गर्ने हो, के भयो त, ठिकै छ, यो हुन्छ, यस्तो हुन्छ हर कोहीको जिन्दगीमा, म अझै पनि चलिरहेको छु, बाँचिरहेको छु, जिन्दगीमा म अगाडि बढ्छु, ठिक छ, ठिक हुँदैछ, म हिल हुँदैछु भनेर आफैलाई यसरी भन्नुपर्छ। र अर्को भनेको तपाईँले एकदमै याद आयो भन्दैमा व्याख्या गर्नतिर लाग्ने होइन, एकदमै यस्तो गरेको थियौँ, उस्तो गरेको थियौँ, यस्तो ठाउँमा भेटेको थियौँ, यस्तो खाएको थियौँ, यस्तो गीत गाएको थियौँ, होइन। तपाईँले मजाले त्यो कुरालाई व्याख्या नगरिकन चाहिँ तपाईँले यो यस्तो हो भनेर पहिचान गर्नु पर्यो, त्यसमा अवेर हुनु पर्यो र वापस फेरि अर्कोपल्ट त्यस्तै खालको याद आयो त तपाईँले भन्न सक्नु पर्यो, यो याद त मैले पहिला नै गरिसकेको छु, यो याद मलाई आइसकेको छ भनेर त्यसरी अवेर हुनु सिक्नु पर्यो त्यो कुरामा। जब त्यस्तो गर्नुहुन्छ त्यसको इन्टेन्सिटी घट्दै जान्छ र तपाईँलाई सुकुन मिल्छ। र अर्को भनेको तपाईँले टाइम छुट्याउनु पर्यो, टाइम बक्सिङ गर्नु पर्यो। यानि कि कस्तो भन्दाखेरि जब तपाईँलाई कुनै समय याद आउँछ, बिहान आयो, तपाईँले बेलुकाको टाइम एउटा छुट्याउन सक्नुहुन्छ, म बिहान बेलुकातिर यो कुरालाई याद गर्छु भनेर। त्यतिखेर तपाईँलाई सताइरहेको छ भने त्यति गर्दा पनि त्यो जुन भावना छ त्यसको इन्टेन्सिटी घट्छ, त्यो जुन इमोसन्स छ। सो त्यस्तो गर्नुभयो, त्यो समय आयो, त्यतिखेर तपाईँले थोरै याद गर्नुहोस् 10-15 मिनट, या त तपाईँले त्यो समयबाट पनि फेरि अर्को समय छुट्याउन सक्नुहुन्छ। त्यस्तो गर्दै गर्दै जाँदाखेरि त्यसको इन्टेन्सिटी घट्छ र तपाईँलाई जति यादले तडपाउँछ, जति जुन कुराले तडपाइरहेको हुन्छ त्यसको इन्टेन्सिटी घटेको कारणले तपाईँलाई बिस्तारै बिस्तारै मेन्टली तपाईँ प्रिपेयर हुँदै जानुहुन्छ, तपाईँले ट्रेन गर्दै जानुहुन्छ, तपाईँ स्ट्रङ बन्दै जानुहुन्छ। सो तपाईँले यो गर्न जरुरी छ। कसैले इग्नोर गर्दैछ भने पछि नै नपर्नुहोस्, एकदमै धेरै नै नगर्नु, गाह्रो हुन्छ मलाई थाहा छ, तर सम्हाल्नुहोस्, अगाडि बढ्नुहोस्। जिन्दगीमा तपाईँको सास चलिरहेको छ, तपाईँको जिन्दगी बाँकी छ, तपाईँले आफ्नो जिन्दगीलाई अगाडि बढाउन जरुरी हुन्छ। Thank you so much video हेरिदिनु भएकोमा। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। एकदमै तपाईँलाई गाह्रो भइरहेको छ भने मलाई पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। All the very best. कसैले इग्नोर गर्नु केही पनि होइन, जिन्दगीमा अगाडि चाहिँ बढ्न नछोड्नुहोस्। Thank you so much.